जायज हो त्यो, किनभने हामीले गरेका हरेक कामहरू जनताका कुराहरूसँग सम्बन्धित रहेर जोडिएर बाहिर निकाल्ने कुराहरू, जोड्ने कुराहरूको सन्दर्भमा चाहिँ यो पत्रकारिता क्षेत्रले चाहिँ जोड्दछ। र जस्तो हाम्रो यो क्षेत्रमा चाहिँ गोदावरी एफएम, त्यस्तै गरेर सुदूर अनलाइन खबर, त्यस्तै गरेर अग्नि पोस्ट, सेतो हिमाल लगायतका पत्रकार भाइहरू बहिनीहरू हुनुहुन्छ। यहाँहरूले चाहिँ राम्रो काम गरिराख्नु भएको छ। फेरि पनि म यो पत्रकारिताको यो तालिम समापनमा यहाँहरू सबैलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। हाम्रो क्षेत्रमा अझै पनि यो पत्रकारिता क्षेत्रलाई जोड्ने हो भने बहिनीहरूको खाँचो चाहिँ मैले देख्दछु, किनभने हाम्रो गोविन्द रोसेरा सर हुनुहुन्छ, हेम भाइ हुनुहुन्छ, उहाँहरू सबैले राम्रो राम्रो न्युजहरू बनाएर सबै जनताको माझमा चाहिँ सूचनाहरू सम्प्रेषण गर्नुहुन्छ, सूचनाहरू पुर्याउनुहुन्छ। तर पनि उहाँहरू सँगसँगै बहिनीहरू पनि हुनुहुन्छ। अझै पनि यो मासमा भाइहरूभन्दा चाहिँ बहिनीहरूको सहभागिता बढी देखेको छु। तर अघि नै यहाँ बोल्दै गर्दा पनि भाइ बहिनीहरूले बोलेका कुराहरू एकदम राम्रा छन्। मलाई लाग्दछ मैले त्यहाँ बसेर सुनिरहँदा पनि मैले कसरी मूल्याङ्कन गरेँ भने हाम्रो ठाउँमा जुन चाहिँ सुदूरपश्चिम प्रदेशको राजधानीको लागि तोकिएको ठाउँ पनि हो, यसमा चाहिँ पत्रकारिता क्षेत्रलाई अझै बढाउनको लागि अझै हामीले चाहिँ पत्रकार भाइ बहिनीहरूको सङ्ख्याहरू बढाउनु पर्दछ भन्ने कुरा अघि नै सहभागीको तर्फबाट पनि आएको हुनाले हामीले स्थानीय तहको तर्फबाट यो कार्यक्रमलाई, यस्ता कार्यक्रमहरूलाई फेरि पनि निरन्तरता दिनेछौँ। हाम्रो यो क्षेत्रबाट अझै पनि पत्रकारिता क्षेत्रमा काम गर्नको लागि जनशक्तिहरू बढाउने कुराहरूमा सदैव नगरपालिका रहनेछ र मेरो व्यक्तिगत तर्फबाट पनि म जहिले यहाँहरूलाई सहयोग गर्न तयार छु, यहाँहरूसँग सहकार्य गरेर अगाडि बढ्न तयार छौँ भन्ने कुरा पनि म राख्न चाहन्छु। यहाँहरूले यति राम्रो, बहिनी त यति राम्रो बोल्नुभयो कि सायद मलाई लाग्छ धेरै राम्रो बोल्नु भएको छ। उहाँहरूले यति राम्रा राम्रा कुराहरू जोड्नु भएको छ, त्यसमा चाहिँ प्रभाव कसले पार्यो त भन्दा कार्यक्रमका प्रशिक्षकज्यूले पार्नुभयो। त्यही भएर म गोविन्द सर लगायत हेम भाइ सबैजना जो प्रशिक्षक हुनुहुन्थ्यो यो कार्यक्रममा, उहाँहरू सबैलाई फेरि पनि मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। आगामी दिनमा यहाँहरू सबैसँग सहकार्य गरेर हामी नगरपालिका अगाडि बढ्छौँ र यहाँहरूका लागि पत्रकारिता तालिम अझै पनि हाम्रो नगरपालिकाबाट सञ्चालन गरिनेछ। त्यसको लागि कोअर्डिनेसन गरेर चाहिँ गोदावरी एफएम अगाडि बढ्नेछ भन्ने कुराहरू यहाँहरूको बिचमा राख्दै यहाँहरू सबैले अघि नै सरले भनिसक्नुभयो, गोविन्द सरले, यहाँहरूले आफ्नो क्षेत्रमा, आफ्नो ठाउँमा, आफ्नो ओडामा, आफ्नो टोलमा भएका हरेक गतिविधिहरू, कामहरू के कस्ता भइरहेका छन् त्यसका पोजिटिभली र नेगेटिभली कुराहरूमा चाहिँ यहाँहरूले त्यो कुराहरू ल्याउनु भयो भने त्यो चाहिँ हामी अगाडि एड्रेस गरेर अगाडि बढ्छौँ भन्ने कुरा पनि जोड्नु भएको छ। त्यसैले मेरो विनम्र आग्रह र अनुरोध के हो भने भाइ बहिनीहरूलाई र पत्रकार साथीहरूलाई चाहिँ हामीले गरेका हरेक कामहरू सबै राम्रा छन् भनेर म भन्दैन, तर पनि राम्रा कामलाई पनि औँल्याइदिने र त्यो सँगसँगै सुधार गर्नुपर्ने पक्षहरू पनि हुन्छन्। नराम्रा कामभन्दा पनि सुधार गर्नुपर्ने पक्षहरूलाई औँल्याइदिनु भयो भने स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार, कुनै पनि व्यक्ति सुधारिएर अगाडि बढ्न त्यसले मद्दत पुग्ने भएको हुनाले चाहिँ यहाँहरूले पत्रकारिताको माध्यमबाट त्यस्ता कुराहरू अगाडि ल्याइदिनुहुनेछ ताकि हामी सबै सुधारिएर अगाडि बढ्ने मौका मिल्नेछ भन्ने कुरा यहाँहरूको माझमा राख्दै आज यो समापन कार्यक्रममा मलाई पनि बोलाएर भाइ बहिनीहरूसँग हिजो अस्ति एकचोटि सर हेर्न आउनुपर्छ भन्ने मैले सोचेको थिएँ, तर पनि नगरपालिकाको बन्द सत्रले गर्दा मैले समय दिन सकेन। यहाँहरू सबैको सिकाइ राम्रो रह्यो होला, यहाँहरूले धेरै कुराहरू सिक्नु भएको होला र त्यो कुराहरूलाई चाहिँ व्यवहारिक जीवनमा प्रयोग गरेर उपलब्धिमूलक बनाउनुहुनेछ भन्ने कुरा भाइ बहिनीहरू सबैलाई फेरि पनि म सफलताको शुभकामना दिँदै यो कार्यक्रममा प्रशिक्षणको रूपमा चाहिँ अगाडि बढ्नुहुने हाम्रो गोविन्द रोसेरा सर लगायत हेम भाइ, अब अन्य सबै प्रशिक्षकज्यूहरूलाई फेरि पनि धन्यवाद दिँदै यहाँहरू सबैको भविष्य उज्जवल रहोस्। यहाँहरूसँग नगरपालिका सदैव काम गर्न तयार छ। यस्ता कार्यक्रमहरू चाहिँ आगामी दिनमा पनि हामी अगाडि ल्याउनेछौँ भन्ने कुरा म यहाँहरूको माझमा राख्न चाहन्छु। गोदावरी क्षेत्र जुन चाहिँ सुदूरपश्चिम प्रदेशको मुटु पनि हो, राजधानीको ठाउँमा तोकिएको क्षेत्र पनि भएको हुनाले हामीले चाहिँ अहिले गोदावरी नगरपालिकामा सानो गोदावरी लाई जुन पत्रकारिता क्षेत्रबाट चाहिँ उम्बाउने जुन यो स्थान छ, त्यो स्थान धेरै राम्रो यहाँहरूले बनाउनुहुनेछ र आगामी दिनमा हामी राम्रो काम गरे बापत अथवा न्युजहरू राम्रो र सुधार गर्नुपर्ने पक्षहरूलाई औँलाएर यदि पत्रकारिता क्षेत्र अगाडि बढ्यो भने उहाँहरूलाई हामीले पुरस्कृत गर्ने पनि व्यवस्था गर्नुपर्छ नगरपालिकाको तर्फबाट भनेर हामीले कार्यक्रम नीतिमै ल्याएको हुनाले म यहाँहरू सबैलाई फेरि पनि त्यस अनुसार चाहिँ हामी आगामी दिनमा अझै पनि विभिन्न किसिमको प्रोग्राम ल्याएर त्यसमा बजेट विनियोजन गरेर स्थानीय सरकार अगाडि बढ्नेछ भन्ने कुरा यहाँहरूको माझमा राख्दै भाइ बहिनीहरूले भनेका राम्रा कुराहरू एकदम के अरे आफ्नो भनाइहरू धेरै राम्रो दिनुभएको छ। यसको लागि म भाइहरूलाई धेरै पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। एउटा भाइ बोल्नुभयो तर उहाँलाई अलिकति गाह्रो फिलिङ भयो, किनभने उहाँलाई आफैलाई सन्चो नभएको कारणले गर्दा त्यस्तो भयो होला भन्ने चाहिँ मैले महसुस गरेको छु। किनभने कुनै पनि व्यक्ति बोल्न सक्दैन भने ऊ अगाडि आउनै सक्दैन, तर उहाँले अगाडि आउने आँट गर्नुभयो, बोल्नुभयो, तर बोल्दा बोल्दै चाहिँ उहाँलाई विभिन्न समस्या आएको कारणले गर्दा उहाँलाई अप्ठ्यारो महसुस भएको हुनाले चाहिँ कसैले पनि मैले बोल्दाखेरि सबै मैले ठिक बोल्छु भनेर यहाँहरूले सोचेर बोल्नुभयो, तर मैले बोलिरहेको बेलामा मसँग सम्बन्धित सबै पक्षहरू चाहिँ म सरह नै हुन् भन्ने सोचेर यहाँहरू बोल्नुभयो भने त्यति यहाँहरूलाई गाह्रो पनि हुँदैन, कठिन पनि हुँदैन। यहाँहरू सबै युवा नयाँ पङ्क्ति आएको, नयाँ युवा जेनेरेसन आएको कारणले गर्दा म यो सहभागी छनौटमा पनि ध्यान दिनुभएकोमा चाहिँ हाम्रो प्रशंसकज्यूहरू र आयोजक परिवारलाई धेरै धेरै धन्यवाद दिँदै यहाँहरूको भविष्य उज्जवल रहोस्, सुनौलो रहोस्, यहाँले राम्रा राम्रा कामहरू गर्नुहोस् भन्ने यहाँलाई शुभकामना दिँदै म बिदा हुन्छु। धन्यवाद, नमस्कार।